Hello everyone, good morning.
Hello everyone, good morning, welcome to part 2। हामी रेडी भइसक्यौँ अनि जाँदैछौँ अहिले अरे बन्जी ठाउँतिर
बन्जी गर्ने ठाउँतिर, जिपलाइन स्टेसनतिर सरले बोलाउनु भएको छ कफीको लागि। अनि अब आज चाहिँ हामी पर्वत र घान्द्रुक घुम्नेछौँ। अब के हुन्छ, कस्तो हुन्छ, how do you feel, हामी सबै भन्छौँ। तर पर्वत चाहिँ मलाई धेरै राम्रो लाग्यो, जस आनन्द चिसो।
अपडेट गर्छौँ। म हजुरहरूलाई जिपलाइन स्टेसन देखाउँछु ल। ऊ त्यो जिपलाइन स्टेसन हो, जस्तै सेतो बट्टा भएर चाहिँ बन्जी हान्ने ठाउँ हो। Guys, sister, brother, are you guys enjoying? हिजो चाहिँ धेरै गर्मी थियो, अहिले चाहिँ बिहान बिहान भएर होला शीतल चिसो आनन्द भएको छ। राति चाहिँ एकदम खुट्टा दुख्यो हिजो धेरै हिँडेर होला, रातभरि खुट्टा पनि दुख्यो। हल्का हल्का गर्मी छ, हल्का हल्का चिसो ठिक ठिकै थियो। हिजो दिउँसो चाहिँ ओभर गर्मी थियो, आज चाहिँ त्यस्तो गर्मी घाम नहोस् भन्ने आशा राखेको छौँ हामीले। यो बन्जी गर्ने ठाउँ यस्तो छ यहाँको भ्यू। तल के हो,
छ नि है। कतिजना त्यो 250मा को लागि कतिजना जानुहुन्थ्यो?
25,000 इनिसिएसन स्कुलबाट, अनि छातीले सेकेन्ड कोको थर्ड कोको, अनि गर्दै गर्दै बढ्दैछ। फेरि यता पनि हेऱ्यो, बढ्दैछ कि रेसियो चाहिँ।
बढ्दैछ है। त्यो मैले त्यो राम्रो कुरा हो।
इन्जिनियरिङ फरेस्ट्री पढेकोमा होइन, एग्रिकल्चर सबै फिल्डमा आउनुहुन्छ क्या। अनि त्यो हिसाबले
हामीले कफी खाइसक्यौँ यहाँ। अब जाँदैछौँ हामी पुल घुम्नको लागि। यहाँबाट हामी निस्क्यौँ। पुल घुमिसकेपछि हामी एकछिन स्कुल भिजिट गरेर अनि त्यसपछि उता जिप लाइन ए होइन बन्जीतिर जान्छौँ। यो चाहिँ जिप लाइन हो, यहाँ स्विङ पनि रहेछ। अब हामी अटोमा घुम्न लागिरहेछौँ। सर हुनुहुन्छ यहाँ। हामी अहिले अटोमा बस्छौँ अनि अब हामी जाँदैछौँ पुल घुम्नको लागि। हामीलाई चाहिँ नानु माया दिदीले घुमाइदिँदै हुनुहुन्छ। उहाँले हामीलाई अलिकति ब्रिफिङ पनि गरिदिनुहुन्छ पुलको बारेमा, अनि हामीलाई केही नलेज आइडिया पनि हुन्छ उहाँले भन्नु भइसकेपछि। Excited, very very excited.
ए त्यही त त्यहाँ देखिरहेको थियौँ म त, अरू पनि छ होला कम्पनी त्यो गर्ने सोचिरहेको थिएँ।
त्यसमै धेरैजना सेल हुनुहुन्छ होला।
हजुर,
यहाँबाट त्यो जिप लाइन चाहिँ यहाँबाट पनि सुरु गर्नुहुन्छ।
यहाँबाट सुरु गर्ने हो?
यहाँ अलिकति सुरु भएको नि त उनीहरूलाई।
ए
त्यहाँ चाहिँ गएपछि फेरि गाडी बोलाउनु पर्छ होइन, यहाँ चाहिँ गएपछि फेरि फर्केर रिटर्न पनि आउनु।
हजुर,
ए हामी अहिले यो जङ्गल एरिया आएको छौँ। पुलै पुलको सहर पर्वतमा छौँ हामी। गाइज, हामी फेरि आज पनि यो पुल आइपुग्यौँ। यो पुल हामीले हिजो अर्कै भनेको थियौँ, के हो बलेवा के भनेको थियौँ, तर त्यो होइन रहेछ। यो के पुल हो भने नि बैयाको पुल कि खै के भन्नुभयो, मलाई खासै थाहा भएन नाम चाहिँ। यहाँ पनि कतै लेखेको जस्तो चाहिँ लागेन। पुल चाहिँ हामी क्रस गर्दैनौँ। यो चाहिँ गाइज पर्वत जिल्ला हो, अनि ऊ त्यो पारी पुल पारी चाहिँ बागलुङ जिल्ला हो।
बागलुङ
यो चाहिँ के अरे बलेवा खलेवास भन्छ यो ठाउँलाई चाहिँ।
बलेवा खलेवास। If we are mistake, पर्वतको कोही हुनुहुन्छ भने हामीलाई करेक्ट गर्नु होला है।
प्लिज फर्गिभ अस, हामीलाई माफ गरिदिनुहोस्।
Forgive us also, correct us also.
Come guys, डर लाग्छ।
खोइ दिदी आउनु भएन?
यो त इटरीको पुल पनि
ए जाम नजानु हो। सरले के भन्नुभएको थियो?
होइन, नजाम
ए हुन्छ, हामी यसो हेरेर मलाई पनि
एकछिन हेर। सर्ट्स नबनाम, सर्ट्स खाम मात्रै।
सर्च खाम। खै तिनवटा देखिने पुल यही हो त।
होइन
दिदीलाई सोध न, दिदीले भन्नुहुन्छ अब।
अलि उता गएपछि एउटा त्यो हो कि।
कहाँबाट कुन
ए अलि तिनवटा थियो हेर्नु न। यो एउटा उ त्यो हो।
एकछिन है, यहाँ चाहिँ हेर्नु होला, यहाँ चाहिँ एउटा पुल, यो एउटा पुल भयो।
अलि यता आएपछि देखिन्छ, बिचमा आएपछि
अनि खोइ यता यतै देखिन्छ।
उता हो क्या, अलि बिचमा गएपछि देखिन्छ।
ए अनि अब हामी यहाँ पुलै पुलको सहर पर्वतमा छौँ, पुलमा हिँडिरहेछौँ। हिजो पनि हामी एसियाको लामो कि ठुलो थियो, लामो ठुलो दुइटै पुलमा थियौँ होइन। कस्तो राम्रो देखेको उ त्यहाँ ठ्याक्क रुखहरू मिलेको के। अब यो कटेपछि चाहिँ बागलुङ जिल्ला आउँछ अरे। उ त्यहाँ तल के के रहेछ मन्दिरहरू, ए मन्दिर होइन सरी, मन्दिर हो कि घरहरू के हो। यस्तै छ आजको हाम्रो घुमघाम। यहाँ छ एउटा पुल, यहाँ छ एउटा पुल, अनि यहाँ छ एउटा। यो कन्सेप्ट कस्तो भन्दाखेरि ट्रायङ्गल बनाएर ठ्याक्क पुल, तिनवटा पुल जोड्ने भनेर अघि सरले हामीलाई इन्फर्मेसन दिनुभएको थियो।
हामीले यहाँको पुल घुम्यौँ, फोटो पनि खिच्यौँ। अब हामी अर्को डेस्टिनेसनतिर जाँदैछौँ। यो हिजो चाहिँ दिदीले मलाई अलिक भ्लग बनाउन नदिएर डिस्टर्ब गरेर अनि आज चाहिँ म आफै बनाउँछु भनेर आएको हो। हिजोको भ्लगमा म धेरै देखि नै पाइनँ, ऊ मात्रै देखिरहे। नो सेल्फी, अन्ली भ्लग। हिजोको भ्लगमा म आएको छुइनँ, आजकोमा सबैमा आउँछु म। हिजोको भ्लगमा म कहीँ आइनँ, आज सबैमा आउँछु। हामी नि होइन फर्किने कुरा भएर फर्किन अगाडि पुग्यौँ, अनि फेरि होइन यार यहाँ आएपछि यो तर्नुपर्छ यो पुल भन्ने कुरा गरेर अनि त्यसपछि हामी फेरि फर्केर जाँदैछौँ पुलमा हिँड्दै हिँड्दै।
तरेर त बागलुङ पुग्यो नि त। मलाई पनि देखाउनु
देखाउँदिनँ, हिजो मलाई देखाएछ। कम here यतापट्टि।
हतार थियो नि त हौ, त्यही भएर नदेखाएको, इन्टेन्सनल्ली होइन त हौ।
ऊ त एक्लै बट्टर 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 बाहुनले मन्त्र पढे जस्तै हामी दुईजनालाई पछाडि छोडेर बटर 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 गर्दै हिँडेको छ, हिँडेको छ, हिँडेको छ।
त्यति पढ्न आएको भए त भइहाल्थ्यो नि, मलाई केही इन्फर्मेसन भएन, अलिकति रिसर्च गरेर आउनुपर्ने।
हामी कुन जिल्लामा छौँ थाहा छैन, कहाँ छौँ थाहा छैन। डर लाग्छ हौ यो पुलमा भिडियो बनाउन पनि। मोबाइल झऱ्यो भने राख्छौँ ल।
ल राख अब।
गाइज हामी पुल पारी पुग्यौँ है। अब कट्यौँ पुल तर्यौँ हामीले। हल्का डर पनि लाग्छ पुलमा चाहिँ, तल हेऱ्यो भने चाहिँ डर लाग्छ किनभने तल त्यस्तो खोला यस्तो भिड देखिन्छ नि त। खोइ कहाँ छ बागलुङ? कैया बलेवा आइपुग्यौँ हामी। गाइज फेरि हामी अर्को सिसे के के हो यो, कुन पुल हो हजुर?
ए अँ
कुस्मा ग्यादी पुल आइपुग्यौँ हामी अहिले चाहिँ घुम्दै फिर्दै। अब यहाँ साथीहरू फोटो खिच्ने रे, ग्याङहरू ग्याङ फोटो खिच्ने हो किन तलबाट हुन्न? कुस्मा ग्यादी झोलुङ्गे पुल, कुस्मा ग्यादी झोलुङ्गे पुलमा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुस्मा ग्यादी झोलुङ्गी यहाँहरूलाई हार्दिक बधाई छ। अब हामी जाँदैछौँ
बधाई होइन स्वागत। ओ यहाँ एउटा स्टेप छैन है झरिएला।
कुस्मा ग्यादी झोलुङ्गे पुलबाट, बाई बाई। अहिले चाहिँ हामी यहाँ सरको स्कुल आयौँ, Shri Adarsh secondary English secondary school, हिम सरको स्कुल हो। अब हामी यहाँ गएर एकछिन इन्टरेक्सन गरेर अनि फर्किन्छौँ। हेलो, हजुरहरूको नाम के के हो?
सबिना, रिन्सापुन, आरोही खड्का।
सबिना, आरोही। ओके, कतिमा पढ्नुहुन्छ? सबैजना फोरमा हो? यहाँ चाहिँ हिम सर होइन, यहाँ चाहिँ हामी हिम सरको स्कुलमा आएको छौँ। अब हामी यहाँ स्कुलहरू हेरेर अनि त्यसपछि फर्किन्छौँ।
पहिला पहिला चाहिँ सानो चाहिँ यो वेटिङ बसेको थियो।
हजुर
अनि कोभिडमा चाहिँ अफिस त सबै आउनु पर्ने फेरि होइन, अनि कोभिडले बनायो।
हजुर।
त्यो फेरि बनाएको पनि स्टुडेन्टले हो, स्टुडेन्टले बनाएको गरेर।
ए यहाँ चाहिँ सरको अगाडि वेटिङ रुम र त्यो युनिक राम्रो कन्सेप्ट रहेछ क्या यहाँ।
अर्को खाइसक्नु होला नि, खाइसक्यो तल खाइसक्नु होला।
यो कन्सेप्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो, यहाँ वेटिङ रुम।
नगरपालिका उतापट्टि फलाना नगरपालिका तिनजना।
शिक्षण अफिसर ट्रेनिङ र उहाँलाई पनि स्वागत तथा सम्मान गराउनको निम्ति अनुरोध गर्दछु। MD Purvanchal ice cream parlour, उहाँलाई पनि स्वागत तथा सम्मान गराउनको निम्ति विनम्र अनुरोध गर्दछु। आकाश चापागाई 2067 ज्येष्ठ 11 गते यही कुस्मा नगरपालिका वार्ड नम्बर 5 मा जन्मनु भएको र to come here to receive your birthday card.
विद्यार्थी भाइ बहिनीहरू एकैछिन धैर्य धारण गरिदिनु होला।
Thank you so much sir. आदरणीय हिमबहादुर पौडेल छेत्री सरलाई म फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। हामी हिजो चाहिँ यहाँ पर्वतमा आइपुग्यौँ। उहाँले चाहिँ हामीलाई एकदम स्वागत सत्कार र आफ्नो स्कुलमा पनि आउने वातावरण क्रिएट गरिदिनु भयो। सरलाई यसको लागि धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ अनुषा आचार्य, मेरो घर मोरङ हो। हाल म काठमाडौँमा बसिरहेको छु र म अहिले चाहिँ ब्याच 38 को चाहिँ सेक्सन अफिसर, अहिले ट्रेनिङ भइरहेको छ, ट्रेनिङ अफिसर हो। बहिनीहरूलाई यसरी लाइन लागिरहेको देख्दा चाहिँ मलाई मेरै स्कुल डेजको चाहिँ एकदम रिफ्लेक्ट गर्न मन लाग्यो। हामी पनि यसरी नै लाइनमा बस्थ्यौँ, एसेम्ब्लीहरू गर्थ्यौँ, सरहरूले गराउनु भएको पिटीहरू खेल्दै यसरी नै पढाइमा पनि ध्यान दिने साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा पनि हामीले चाहिँ इन्भल्भमेन्ट राम्रो गर्थ्यौँ। यहाँ पनि मैले देखिरहेको छु सबै भाइ बहिनीहरूको चाहिँ एक्स्ट्रा एक्टिभिटिज, आफ्नो स्टुडेन्टहरूलाई पनि यसरी बर्थडे विस गर्ने इनोभेटिभ एउटा आइडिया, त्यहाँ मैले आर्टहरू पनि देखेँ स्टुडेन्टहरूको। त्यसले चाहिँ उहाँहरूले भविष्य चाहिँ माथि पुग्नुहुन्छ भनेर चाहिँ मैले यहाँ स्कुलको थोरै सरसर्ती एक्टिभिटिज हेर्दा चाहिँ मैले यो धेरै राम्रो गर्न सक्नुहुन्छ। सबैभन्दा मेन कुरा भनेको चाहिँ मेहनत नै हो। हजुरहरूले अहिले जसरी मेहनत गर्नुभएको छ, आउँदा दिनहरूमा पनि यसरी नै मेहनत गर्दै निरन्तर र आफ्नो प्यासन के हो, आफूलाई चाहिँ केमा रुचि छ, जस्तै कसैलाई चाहिँ खेलकुदमा होला, कसैलाई डान्समा होला, अथवा कसैलाई चाहिँ अरू कुनै पनि मिडियामा रुचि होला, आफूलाई चाहिँ केमा रुचि छ हजुरहरूले चाहिँ त्यसलाई नै फलो गर्नुभयो भने चाहिँ आफूले मन लागेको कार्यहरू गर्न सक्नुहुन्छ म भन्न चाहन्छु। र हामीलाई गर्नुभएको सत्कार स्वागत सम्पूर्ण कुराको लागि चाहिँ सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सबै भाइ बहिनीहरूलाई चाहिँ best wishes for your future, do great, do well भन्न चाहन्छु। धन्यवाद।
हेलो एभ्रिवान, नमस्ते। खोइ त मैले सुनिनँ नि, नमस्ते। ओके, तपाईँहरू एकदम इनर्जेटिक भएर बस्नु भएको देख्दा मलाई एकदमै खुसी लाग्यो। यस्तो घाममा पनि उभिराख्नु भएको छ, तपाईँहरूलाई अलिकति गाह्रो पनि भइरहेको होला। म छोटोमा आफ्नो केही वर्ड्सहरू सक्ने प्रयास गर्नेछु। फर्स्ट अफ अल हिम सरले मनदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई स्कुलमा इन्भाइट गर्नुभयो र तपाईँहरूको स्कुल पनि भिजिट गर्न पाएकोमा। हामीले लास्ट इयर चाहिँ एउटा इभेन्ट गर्दा हिम सरसँग हामी सँगै थियौँ र हामीले धेरै रिसर्च गर्दाखेरि चाहिँ पर्वतको टप स्कुल भनेर चाहिँ आदर्श इङ्ग्लिस स्कुलको नाम आएको थियो र तपाईँहरू पनि एकदमै लक्की हुनुहुँदो रहेछ, आदर्श स्कुलमा हिम पढ्न पाउनुभयो र हिम सर जस्तो प्रिन्सिपल पाउनु भएकोमा। मेरो नाम चाहिँ अनुजा आचार्य हो। म अनुजा मिडियाको फाउन्डर प्रेसिडेन्ट हुँ। मैले चाहिँ आफ्नो करियर 18 इयर्सको हुँदाखेरि स्टार्ट गरेको थिएँ। त्यति बेला म पनि एकदमै धेरै यङ पनि थिएँ र मैले स्टार्ट गर्दाखेरि चाहिँ मलाई धेरै कुराहरू आइडिया पनि थिएन। किन अहिले म यो ठाउँमा पुगेँ भन्दाखेरि चाहिँ मैले आफ्नो इन्ट्रेस्टको फिल्ड रोजेँ। तपाईँहरूलाई पनि आफूलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, केमा इन्ट्रेस्ट छ भन्ने कुरा थाहा पाउनुभयो भने चाहिँ तपाईँहरू आफ्नो करियरमा एकदमै अगाडि पुग्न सक्नुहुनेछ। र तपाईँहरूलाई लाग्ला नि अहिले म पर्वतको स्कुलमा छु, अलिकति काठमाडौँको मान्छेहरूले मात्रै प्रगति गर्नुहुन्छ अथवा ठुलो स्कुलमै पढ्नुपर्छ, ठुलो ठाउँ जानुपर्छ, त्यस्तो केही पनि होइन। म पनि मोरङको पूर्व, तपाईँहरूले देख्नु पनि भएको छैन होला, पूर्वको एउटा सानो स्कुलमा पढेर चाहिँ मैले आफ्नो करियर स्टार्ट गरेको थिएँ। र अहिलेको टिनेजरहरू भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ सक्सेस सफलता पाउनको लागि चाहिँ मेहनत नै गर्दैनौँ र हामी चाँडै चाहिँ त्यो हाइटमा पुग्छौँ भन्ने कल्पना गरेको हुन्छौँ। र तपाईँहरूले एउटा कुरा के चाहिँ माइन्डसेटमा राख्नुहोस् भन्दाखेरि success is not so easy. तपाईँहरूले त्यो एकदम इजिली सक्सेस पाउनुभयो भने तपाईँहरूलाई त्यसको मजा पनि आउँदैन र जब तपाईँहरूले धेरै स्ट्रगल गर्नुहुन्छ, धेरै प्रब्लमहरू फेस गर्नुहुन्छ, धेरै अब्सट्याकलहरू फेस गर्नुहुन्छ, त्यसपछि नै तपाईँहरूलाई त्यो हाइटमा पुगेको र त्यो सक्सेस लिएको पनि एकदमै आनन्द आउँछ। त्यही भएर मेरो आज वर्ड भनेको कि तपाईँहरूले सक्सेसलाई एकदमै इजिली नलिनु होला, हार्डवर्क गर्नु होला। तपाईँको मेहनत, तपाईँको डेडिकेसनले चाहिँ तपाईँहरू एकदमै राम्रो ठाउँमा पुग्नुहुन्छ भनेर तपाईँहरूको राम्रो फ्युचर मैले देखिरहेको छु। फेरि पनि हिम सरलाई धेरै धेरै धन्यवाद। Thank you.
We are very lucky and happy now है। हामी धेरै भाग्यमानी पनि छौँ। तपाईँले सरले त्यसलाई एक्सप्लोर गर्दै हुनुहुन्छ क्लासमा। उहाँ चाहिँ नेपालभरिबाट इन्टरनेसनल्ली डिफ्रेन्ट अवार्डको चाहिँ इभेन्ट म्यानेजर हुनुहुन्थ्यो र thank you अनुजाजी, जुन चाहिँ यो अवसर दिनुभयो। उहाँले फोन गरेर उहाँले हामीलाई जानकारी नदिइकन आफ्नो तरिकाले घुमेर गएको पनि भए पनि हुन्थ्यो नि, सायद त्यो मन उहाँले त्यो मानेन। We are very happy. अनि उहाँको चाहिँ दिदी हुनुहुन्छ, really I think hopefully I think भोलिको हाम्रो चाहिँ जिल्लाको सिडिओ साहब भएर आउनुहुन्छ, मलाई आशा छ। उहाँले मन पराइसक्नु भएको छ र उहाँको यो एराइभलले तपाईँ हामी सबैलाई चाहिँ ऊर्जा पक्कै दिएको छ। त्यो यङ स्टार हुनुहुन्छ, विद्यार्थी पनि टिचर्स पनि, र जस्तो मिहिनेत गऱ्यो भने यसरी जाने हो माथि। उहाँले अघि धेरै वर्ड्सहरू भनिहाल्नुभयो, गर्मी पनि छ। Thank you. त्यो सबैलाई आदर्श परिवारलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र
अघि पनि गएको थियो, त्यो स्कुल तपाईँ देख्नुभयो होला। त्यो एरियामा उहाँले चाहिँ हराभरा बनाउनु भएको छ र उहाँको चाहिँ आगामी दिनहरू चाहिँ सुखमय रहन्, अझ चाहिँ उत्प्रेरित गरोस् भन्ने चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। र भने यो पर्वतमै अब म एउटा थोरै कुरा जोड्न चाहेँ गर्दछु भने ग्रहण गरिदिनुको निम्ति अनिसा मिसलाई अनुरोध गर्दछु। त्यसै गरी अनिसा मिसलाई अनुरोध गर्दछु र त्यसै गरी रमेश श्रेष्ठ सरलाई अनुरोध गर्दछु।
Good morning. My name is Savita Paudel. म चाहिँ बनेवा, गाउँ चाहिँ बनेवा। अनि यो स्कुलमा जोइन भएको चाहिँ 5 इयर्स कम्प्लिट भयो। Now it's in sixth year and I teach here math. And
हामी चाहिँ बेसिकली अनुता मिडियाबाट चाहिँ इभेन्ट्सहरू गर्छौँ, इभेन्ट म्यानेजमेन्टको कामहरू गर्छौँ र स्कुल कलेजमा हजुरहरू जस्तो स्कुल कलेजमा आएर ट्रेनिङ दिने काम पनि गर्छौँ, लिडरसिपको, पब्लिक स्पिकिङको। म आफै पनि पर्सनालिटी डेभलपमेन्टको ट्रेनर हो, म पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ दिन्छु र हामी काठमाडौँमा चाहिँ मिस टिनहरू अर्गनाइज गर्छौँ, त्यसमा पनि म कोरियोग्राफीहरू पनि गरिरहेको हुन्छु। त्यही नै हो मेरो बारेमा। Thank you. सबैजनालाई। अघि हामी एसएलसीमा पनि हुनुहुन्थ्यो है हजुरहरू?
हुनुहुन्छ। एसी बेच
बेलामा चाहिँ मलाई एउटा कुरा याद छ, तपाईँहरूलाई सेयर गरिहाल्छु। मलाई पानीपुरी एकदम खान मन लागिरहेको थियो। मम्मीलाई गएर मम्मी पैसा दिनु न पानीपुरी खान्छु नि भनेर भनेको, एसएलसी सकेपछि खानु है भनेर भन्नुभएको थियो। हाम्रोमा चाहिँ एसएलसी भन्ने टाइम त अहिले चाहिँ एससी भयो। तपाईँहरूलाई पनि त्यो खालको प्रेसरहरू आइरहेको हुन्छ होला। तपाईँ एससीलाई ठुलो रूपमा पनि लिनुहोस् र धेरै ठुलो रूपमा धेरै स्ट्रेस, धेरै प्रेसराइज भएर धेरै हेभी पनि नलिनुहोस् यसलाई लाइटली। तपाईँले जुन अरू स्कुल अरू क्लासहरूमा पनि इक्जाम दिँदै पढ्दै गर्दै आउनुभएको छ त्यही हिसाबले नै गर्दै जानुभयो। हामी तपाईँहरूसँग फेरि चाँडै नै भेट्नेछौँ र त्यो भेटेको बेलामा चाहिँ तपाईँहरूलाई एकदमै इनर्जाइज, एकदमै एक्टिभ, एकदमै रिफ्रेस फिल गराउने, त्यो चाहिँ मेरो प्रमिस भयो तपाईँहरूको लागि र हामी फेरि आउनेछौँ तपाईँहरूलाई भेट्नको लागि।
एकदम यो टाइम साइन्स र टेक्नोलोजीको एकदम पिक टाइममा हुनुहुन्छ नि त, यसलाई हजुरहरूले चाहिँ भरपुर युटिलाइज गरेर आफूलाई नआएको क्वेसनहरू त्यसरी चाहिँ पढ्न गर्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूलाई के फिल्डमा इन्ट्रेस्ट छ आफूलाई बुझेर उहाँ मेन कुरा भनेको चाहिँ अहिले हामी पछि गएर थोरै डिस्ट्र्याक्ट हुने कारण चाहिँ आफू के हो र केमा इन्ट्रेस्ट छ भन्ने नबुझेर चाहिँ त्यसले हामीलाई थोरै पनि बाधा गर्न सक्छ करियरमा। त्यही भएर हजुरहरूले चाहिँ आफूलाई चिनेर बुझेर के फिल्डमा इन्ट्रेस्ट छ, म के गर्न सक्छु भनेर त्यसलाई फलो गर्नुभयो भने हजुरहरू एकदम राम्रो स्कुलमा हुनुहुन्छ, जहाँ टिचरहरू एकदम इनोभेटिभ हुन्छ, प्रिन्सिपल एकदम मोटिभेटिङ सपोर्टिभ हुनुहुन्छ। यसलाई चाहिँ एसईईको लागि र फ्युचरको लागि एकदम धेरै बेस्ट विसेस। अब हाम्रो यङ्स्टर भनेको चाहिँ मात्रै होइन कि हामी चाहिँ यो देशको प्रेजेन्ट भएको कारणले चाहिँ हजुरहरूले आफूलाई लागेको र मेहनतलाई चाहिँ कहिले पनि नछोड्नु होला। कुनै पनि कुरा गिभ अप केही पनि नगर्नु होला। मेन कुरा भनेको चाहिँ म सक्दिनँ होला भनेर सोच्दै नसोच्नु।
हामी अहिले कुस्मामा रहेको the Cliff आइसकेको छौँ र हामीलाई यो पास दिनुभएकोमा हिम सर र राजु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी गएर राजु सरलाई पनि भेट्नेछौँ। हामी अहिले यहाँ चाहिँ वाक गर्दै द क्लिफतिर जाँदैछौँ।
हिम सर चाहिँ आदर्श स्कुल पर्वतको प्रिन्सिपल हुनुहुन्छ र उहाँ चाहिँ यो स्कुल शिक्षा क्षेत्रमा लाग्नु भएको लामो समय भइसकेको छ। लगभग 30-35 वर्षदेखि उहाँले शिक्षा क्षेत्रलाई ठुलो योगदान पुर्याउनु भएको छ र उहाँले कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँको इनोभेटिभ आइडियाजहरू लिएर आफ्नो स्कुलमा त्यो कुरा कसरी लागू गर्न सकिन्छ, त्यसलाई स्कुललाई पनि अझ राम्रो बनाउनको लागि आफ्नो तर्फबाट के के इनपुट दिन सकिन्छ भनेर चाहिँ उहाँ लर्निङको लागि चाहिँ एकदमै सधैँ एकदम एक्साइटेड भएर लर्न गर्ने, सिक्ने नयाँ नयाँ कुराहरू र ठिक हुनुहुन्छ।
करेजियस, इन्थुजियास्टिक होइन। अनि उहाँले चाहिँ जस्तै अब आफ्नो ठाउँमा कोही पनि गेस्ट आइरहनु भएको छ, उहाँलाई अगाडि चिनजान भएको भने चाहिँ उहाँहरूलाई यति वार्म welcome, यति वार्म हस्पिटालिटी दिएर नै पठाउनु हुँदो रहेछ होइन।
यस
त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ बहिनीको थ्रुबाट सरलाई चिनेको होइन। हामीलाई यहाँ सरले चाहिँ स्कुल भिजिटदेखि लिएर त्यहाँ होटलमा बस्ने व्यवस्थादेखि लिएर यहाँ इभन कुस्मामा पनि हामीलाई यहाँ क्लिफमा एडभेन्चरको लागि पनि हामीलाई चाहिँ टिकट उपलब्ध गराइदिनु भयो। सरको यो वार्म हस्पिटालिटीको लागि चाहिँ एकदमै ग्रेटफुल छौँ, एकदमै थ्याङ्कफुल छौँ।
एकदमै हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद। एकदम विथ ड्यु रेस्पेक्ट सरलाई चाहिँ हामी पनि हाम्रो ठाउँमा इन्भाइट गरेर फेरि हामीले पनि एकदम राम्रो सेवा सत्कार गर्न मिलोस् भन्ने अपेक्षा पनि राखेका छौँ।
गर्मी भइरहेको छ,
अब हामी चाहिँ माथि लाग्यौँ, गर्मी पनि भइरहेको छ, हामी इन्जोय गरिरहेको छौँ।
एक्साइटेड पनि छौँ। एउटा भिडियो चाहिँ बनाइहालौँ ल साथी। ल कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो अब?
हेर्दै यस्तो हुने मान्छेलाई के हुन्छ होला?
कहाँ आउनुभयो? ए त्यो एक्लो गरेर हो। अब ए रोपहरू त्यसरी हुँदो रहेछ।
सक्यो
डर लाग्यो my lord.
दिदी,
हामी चाहिँ यहाँ वर्ल्ड्स हाइएस्ट स्विङमा छौँ होइन, 228 मिटर्स हाई।
खोइ कहाँ हो?
उता sky cycle, sky gliding, sky cafe.
होइन
ओ ए अनि उ त्यसरी उता बसिरहने हो स्काई क्याफे भनेको खाने हो।
होइन, आकाशमा बसेर खाने म त सक्दिनँ, मलाई त
My गड भयो, त्यो खान कसले सक्छ त्यसरी?
दिदी बन्जी गर्ने भने होइन, हानिदिउँ क्या बन्जी भने होइन।
अघि त हानु हानु भइसकिरहेको थियो। आउनुभयो साथी, आउनु थाल्नुभयो?
अब तान्ने होला कि बिस्तारै।
है उहाँहरू तान्ने, मेरो खुट्टा लग लग काम्यो।
मेरो पनि
साथी आउँदै हुनुहुन्छ है, ल हेर्नु होला यहीँ।
त्यो नडराइकन बम्ने हौ।
कस्तो भइसक्यो, सिरिङ्ग भइसक्यो क्या। हेलो सर्ट, वाउ। अनुजाजी हजुरलाई केही भन्नु छ?
सातो पुत्लो हुँदैछ नि।
रमेशजी हजुरलाई केही भन्नु छ?
मुटु काम छ।
मेरो नि त्यसमा हिँड्न त डर लागिरहेको छ। एटलिस्ट हामी
मेरो नमन छ हजुरहरूको जस्तो दह्रो मुटु संसारमा कसैको पनि हुँदैन होला।
हजुरहरूको मुटुलाई हामी सल्युट गर्न चाहन्छौँ। हामी पुग्यौँ द क्लिफमा। उहाँ पारिबाट जहाँ डाँडा डाँडामा घर देखिरहेछ त्यहाँबाट हामी यहाँ यत्रो पहाड फुटाएर यो बनाउनु भएको भन्ने कुरा आएको थियो। हामी त्यो परबाट यहाँ ब्रिज हुँदै यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ, उता sky cycle world's highest and longest cycle. यहाँको चाहिँ प्रप्सहरू यस्तो रहेको छ। अनि the Cliff, the क्लिफको चाहिँ यो पछाडिको चाहिँ इन्भाइरोमेन्ट यस्तो रहेको छ। यहाँ हामीलाई अलि रस भइरहेको छ, त्यही भएर डिटेल्स त त्यस्तो के के छ भनेर बुझ्न पाइनौँ। यहाँ चाहिँ क्याफेहरू छ अनि यहाँ बसेर चाहिँ ब्रेकफास्ट, लन्च, स्न्याक्सहरू गर्ने ठाउँ रहेको छ। अनि यहाँ म्यानेजिङ टिमहरू हुनुहुन्छ। We are at the cliff. This is all the views and stuff of cliff होइन। अनि अब हामी यहाँ स्काई साइक्लिङ गर्ने भनेको बहिनी मानिरहेको छैन, म फकाइरहेको छु। म चाहिँ एक्लै भए पनि केही न केही गरेरै जान्छु। एडभेन्चर यहाँ आएपछि त यति त लिनु पऱ्यो। उहाँ दादा हुनुहुन्छ सबैभन्दा डराएको छेरुवा। यहाँ चाहिँ स्विङ खेलिरहनु भएको छ, इन्जोय लिइरहनु भएको छ।
सबै पुरै ठाउँमा गर्नुपर्छ।
बिचसम्म नगर्दा पनि हुन्छ, तर बिचबाट चाहिँ प्याडल गर्नुपर्छ है।
अनि उताबाट हामी कसरी फर्किन्छौँ? उहाँ पनि हुनुहुन्छ?
फर्काइदिनुहुन्छ कसैले।
हजुर, एकजना गाइड हुनुहुन्छ पारि।
ए हुनुहुन्छ, ए टर्न गऱ्यो भने पठाइदिनुहुन्छ।
हजुर, त्यहाँबाट साइकल घुमाएर फेरि पठाइदिनु।
ए
डर लाग्यो भने प्याडल गर्नुपर्छ, हुने चाहिँ केही पनि होइन।
झुलुङ्गे पुलमा डर लाग्ने मान्छेलाई त यसमा त डर लागिहाल्छ
डर चाहिँ अब हुनुपर्छ, लाग्छ पनि।
पैसा तिरेपछि त डरै नलागेको किन?
हो नि। त्यही डराउन पैसा डर लाग्ने नि, डर लाग्ने पैसा तिरी तिरी
हजुरलाई साइकल चलाउन आउँछ?
एउटा फोटो खिचौँ न आउन यहाँ।
आउनु परेन।
हामी चाहिँ अब स्काई साइक्लिङ गर्न लागिरहेको छौँ होइन। उसले चाहिँ मलाई साथ दिएको हो, मन लागेको थिएन। उता चाहिँ डर छेरुवा दादा, हामी चाहिँ एकदम आँट गरेर गइरहेछौँ। होपफुल्ली एकदम रमाइलो हुन्छ होला।
ब्रेक लिनुहोस् है, ब्रेक लिनुहोस् त, ब्रेक लिनुहोस् है। हजुर, मैले नभनेसम्म ब्रेक नछोड्नुहोस् है।
अँ, नडराउ न।
त्यहाँ हो, त्यो चाहिँ होल्ड भयो भने केही हुन्छ कि हुँदैन?
म भन्छु त्यसैको बारेमा म भन्छु है। तपाईँहरूले अहिले चाहिँ ब्रेक लिनुहोस् है, तर यहाँबाट निस्किने बेलामा यो गियर ब्रेकहरू केही पनि छुनु पर्दैन है।
हजुर
ह्यान्डल मात्रै समात्दै प्याडल गर्ने।
हजुर।
सुन, बाटोभन्दा डिफ्रेन्ट के छ भने यो केबल हो, अलिकति हल्लिन सक्छ, तर खस्ने लड्ने गरी हल्लिँदैन, केही पनि हुँदैन।
ओइ
कहिले हल्लिन सक्छ, कहिले नहल्लिन सक्छ है, तर केही पनि हुँदैन हल्लियो भने नि, तर प्याडल चाहिँ गरिरहनु पऱ्यो है, जस्तो हल्लियो पनि प्याडल चाहिँ गर्नु पऱ्यो।
मलाई अब डर लाग्न थाल्यो हौ।
ल सुन्नुहोस्, सँगै भए गफ गर्दै जानुहोस् है, तर धेरै अगाडि पछाडि पऱ्यो भने एकअर्कालाई नपर्खिने, एक्लै एक्लै जाने।
मलाई किन लिएर आएको?
जाने मलाई त गर्नै लाग्यो यार।
केही गरी हामी आउँछौँ, हामी आउँछौँ।
नगरौँ होला हौ।
अनि पारि गइसकेपछि हाम्रो एकजना गाइड हुनुहुन्छ, साइकल घुमाएर फेरि पठाइदिनुहुन्छ।
त्यो त बिस्तारै जाने नि त, सँगै जाने।
सक्नुहुन्छ भने आउँदा जाँदा यो ह्यान्डल फिक्स छ, मजाले हात छोडेर चलाउँदा पनि केही फरक पर्दैन है, केही पनि हुँदैन, केही पनि हुँदैन।
नडराउ न, केही हुँदैन। छु।
सानो 5-6 वर्षको बच्चाहरूले मजाले एक्लै गएर आउँछ।
अँ,
ल ल ल, ढुक्क हुनुहोस्, अहिले पठाउँदैन।
एकछिन एकछिन प्लिज,
तपाईँको नाम?
एकछिन एकछिन, पसिना आइहाल्छ।
पठाउँदिनँ। तपाईँको नाम?
मेरो अनुजा आचार्य।
अनुजा।
यस, एकैछिन, मेरो अनिसा आचार्य।
ओके, तपाईँको? अनिसा।
आचार्य।
ओके, ल
भगवान्,
सर एकछिन हौ,
ल।
जाऊ जाऊ, केही हुँदैन।
म पहिल्यै हिँड्नु त मलाई अलिक डर हुन्छ भनेर खुट्टाको छ, हात त छोड्दिनँ म।
हात छोड, हात, हात छोड, छोड, के हुँदैन।
यति नर्भसनेस भयो नि, सबैले बेइज्जत गर्छ नि मेरो। अब भगवान्को नाम जपेर बुझेँ, नाम जपेर आएँ ए भनेर लाग्छ।
ल।
गाइज म भन्छु ल, हामी गयौँ होइन। अनि त्यसपछि सुरुमा यस्तो अरूले गरेको हेर्दा त ह्या जस्तो लागेको थियो, डर लागेको थिएन। अनि त्यसपछि म त त्यही पनि सुरुमा म यस्तो हाइटवाला कुरा म केही पनि मलाई पिङ खेल्न पनि डर लाग्ने मान्छे हो, केही गर्छु भन्ने लाइफमा कहिले पनि सोचेको थिइनँ। पछि त्यो भिडियो आएपछि म अपलोड गर्छु, हजुरहरू हाँसेर बेहोस हुनुहुन्छ। सुरुमा त्यहाँ स्टार्ट गर्ने बेलामा चाहिँ एकदम डर लाग्यो, त्यो पैसा छोडिदिएर माया मारेर भागौँ, 3000 माया मागेर भागौँ जस्तो लागेको थियो होइन। अनि जब स्टार्ट भयो मेरो त मुटुले ठाउँ छोड्यो। अनि त्यसपछि अब झन् चुप लागेर बस्यो भने त झन् डर लाग्छ नि त, नन स्टप बोल्या बोले के के बोले के के बोले, दिमाग you can do it भइरहेको छ।
मोटिभेसनल speaker.
यो मैले क्रस गरेँ भने मेरो लाइफमा कन्फिडेन्स लेभल बढ्छ भन्दै जाँदा पनि नन स्टप, आउँदा पनि नन स्टप। अनि त्यसपछि बिचमा एक ठाउँमा आइसकेपछि त्यो अलिकति त्यो डोरीमा छौँ नि त हामी, अनि डोरीबाट स्लिप हुन्छ कि जस्तो हुँदा चाहिँ लास्टै डर लाग्ने रहेछ। अनि फर्किँदाखेरि चाहिँ सुरुको पार्ट चाहिँ इन्जोय भयो, तर जब बिचमा आइसकेपछि चाहिँ एकदम डर लाग्यो फेरि। अनि फेरि मोटिभेटिङ वर्ड्स स्टार्ट गरेर पाइडल हाने हाने, अनि हातै दुख्यो, थाकेँ पनि म त, अनि घाँटी नै सुक्यो धेरै बोलेर।
अब डिफ्रेन्ट एक्सपिरियन्स है। खासमा चाहिँ मैले यहाँ आएँ होइन, अनि त्यसपछि फोटो अपलोड गरेँ, सबैजनाले चाहिँ बन्जी बन्जी भनिरहनु भएको थियो होइन। अनि म त बन्जी कुनै हालतमा गर्दैन थिएँ होइन। अब यहाँ आएर फोटो हालेपछि मेरो बेइज्जत हुन्छ है, मैले केही गरेन भन्ने इन्टेन्सनले चाहिँ म साइक्लिङ गर्छु, त्यो पनि होइन। मलाई चाहिँ लाइफमा एडभेन्चर गर्न एकदम मनपर्छ होइन, तर कुन चाहिँ गरौँ, कुन चाहिँ अलिकति इजी छ होइन, एउटा एक्सपिरियन्स पनि लिने, अलिकति इजी पनि रमाइलो पनि, त्यो हिसाबले सोचेर म केही न केही गरेर जान्छु भन्ने थियो।
इजी रमाइलो
अनि मैले साइक्लिङ मैले रमेश दादालाई अप्रोच गरेको, उहाँले गर्नु भएन होइन। अनि त्यसपछि मैले बहिनीलाई चाहिँ जसरी पनि फकाएँ होइन।
मिस्टर डरपोक।
अनि जब त्यहाँ बसेर चाहिँ जब मैले साइकलको सबै रेडी गरेर सबै त्यो बेल्टहरू सबै गरेपछि चाहिँ म गर्दिनँ, मेरो पैसा जाओस्, मलाई कस्तो डर लाग्यो कि मैले पाइडल पनि मार्न सक्छु जस्तो लागेन है। अब उहाँहरूले चाहिँ अब सेट गरिदिइसक्नुभयो, त्यसपछि स्वाट्टै पठाइदिइहाल्नुभयो। त्यो भइसकिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नगर्नुभन्दा पनि अब ज्यान बचाउन भन्नेतिर गएँ क्या म चाहिँ। त्यसपछि मैले यति हातलाई यति टाइट गरेँ, यति टाइट गरेँ, बहिनी मभन्दा पछाडि चाहिँ मलाई सबसे डर के भयो भने मैले उकासेर लगेको, अब मम्मीहरूलाई मैले के एन्सर दिनु भन्ने म त्यतातिर।
ज्यान बचाऊ अभियान एन्सरेबल हुनुभयो।
अनि त्यसपछि बुनु please you can do it, नडर नडर भन्थ्यो। मलाई आफ्नो ज्यानभन्दा मलाई बहिनीको फेरि अनि तनाव हुन थाल्यो होइन। अनि अर्को सबसे कुरा चाहिँ हजुरहरू त सबैजना सक्नुहुन्छ, हामी चाहिँ केही नगर्ने मान्छे यति गर्नु एकदम त्यो प्राउड मोमेन्ट हो। यति एउटा रोपमा छ, साइकल कुदिरहेछ, तल पुरै हामी कति हाइटमा छौँ, कति हाइटमा छौँ यो 600 मिटर हाइटमा छौँ होइन।
कति हाइटमा हो?
त्यो भइसकेपछि अझ डर, त्यो डोरी छिसिको केही भयो अथवा मैले हात छोडेँ भने के हुन्छ भन्ने हिसाबले भयो। बल्ल तल्ल जस्तो चाहिँ मेरो त्यो भिडियो सब हेर्न सक्नुहुन्छ। म भगवान्को नाम मात्रै त्यो मन्त्र जप्दै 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 त्यहाँ पुगेँ। त्यसपछि चाहिँ ए पुगेँ भन्ने भयो। अनि फर्किने बेला भयो, फर्किँदा चाहिँ कस्तो भयो भन्दाखेरि पुग्न त त्यहाँसम्म पुगिन्छ भन्ने, तर it is डर पनि थियो। अनि त्यो पाइडल पनि कतिखेर चाहिँ मार्न छोडेपछि चाहिँ त्यहाँ अलिक डर जस्तो हुँदो रहेछ नि। एकचोटि त मेरो पाइडल एकदम त्यो साइकलको चेन पहिला हामीले उ गर्दा फेल हुन्छ नि, चेन जाँदा त पाइडल सुइक्का सुई मर्छ नि, त्यस्तो भइरहेको छ। त्यसमा पनि मलाई ओभर डर लाग्यो, तर जे भए पनि we did it,
यस यस्तो यो
we did it होइन। अनि यति गर्दा के खुसी भएको थियो नभन्नु, किनभने हामी चाहिँ एउटा त्यो रोटेपिङ लिङ्गेपिङ पनि खेल्नलाई एकदम डराउने मान्छेले चाहिँ यति गर्न हाम्रो लागि एकदम प्राउड मोमेन्ट हो।
प्राउड मोमेन्ट
हजुरहरू पनि द क्लिफमा आएर चाहिँ यहाँको एडभेन्चरहरू लिन सक्नुहुन्छ, लाइफ टाइम मेमोरिज। र thank you so much.
enjoy गर्न सक्नुहुन्छ। हामीले फोटो चाहिँ
घामले चाहिँ एकदम रापियो होइन, तर एकदम रमाइलो भयो। अब हामी चाहिँ फर्किन लाग्दैछौँ। It was great time here. अनि thank you so much Cliff फ्यामिलीलाई। हामीलाई चाहिँ 20% डिस्काउन्ट पनि थियो, हिम सरले भनिदिनु भएको थियो। सरलाई पनि एकदम धेरै धेरै धन्यवाद, राजु सरलाई एकदम विशेष धन्यवाद।
अब हामी फर्किरहेको छौँ। अब चाहिँ लन्च गरेर हामी घान्द्रुकतिर लाग्छौँ। त्यही भएर अब हामी जाँदै जाऊँ।
हतार हतार गर्छौँ। Thank you so much guys.
पनि आज हातले खानु
त्यो हजुर त भन्यो नि, खाना बोकेपछि केक ल्याएर कुरा भयो नि त।
पर्यो।
खाना झुकेर बोकिएपछि केक ल्याएर चाहिँ तपाईँलाई मात्रै भनेर भनेको थियो नि। त्यो हुन्छ कि दाल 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 खायो नि खायो।
जङ्गलबाट ल्याएको प्योर काफल खाँदैछौँ। उसले चाहिँ पेट सफा गर्छ अरे सरले भन्नुभएको। अब हामी नयाँ पुल जाँदैछौँ, त्यहाँबाट चाहिँ हामी घान्द्रुक जान्छौँ। हेलो गाइज, सो टायर्ड। अनि अब हामी जाँदैछौँ नयाँ पुल, त्यहाँबाट जान्छौँ घान्द्रुक। गाइज हामी चाहिँ नयाँ पुल आइपुग्यौँ। अब बसमा चढेर जाँदैछौँ घान्द्रुक। गर्मी भयो, लास्टै गर्मी भयो, लास्टै पसिनाको धारो बगिरहेछ। ऊ भ्लग डे वानको भ्लग एडिट गरिरहेको चाहिँ, अनि यहाँ बन्दैछ डे टूको भ्लग। रमेशलाई यहाँ सुदूरपश्चिमको भाषाले छोएको छ, जहाँ पनि सुदूरपश्चिमेली भाषा बोलिराखेको छन्। हामी चाहिँ बसमा जाँदैछौँ घान्द्रुकसम्म। गाइज घान्द्रुक, त्यस्तो घान्द्रुक भन्दा मलाई ग्याङटक के अरे हो त्यो याद आइरहेछ यार। पानी हो त, गुन्द्रुक अचार फेमस हो, त्यहाँ थकाली खाना खानुपर्छ फेमस हो। अनि पानी परिरहेछ यहाँ चाहिँ, त्यही भएर हल्का अब चिसो हुन्छ अरे माथि गइसकेपछि। यहाँसम्म चाहिँ लास्टै गर्मी छ, पानी पनि परिरहेछ एकदमै।
तपाईँको नाम के हो? हजुर, यताको मान्छेको नाम कुन कस्तो हुन्छ भनेर
सेम हुन्छ नि हौ, नेपालमै छौँ त हो हामी।
उहाँ दिदी चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ, गफ गरिरहनु भएको छ हामीसँग। हजुर, उहाँलाई सोध न नाम, बोल्ने मान्छेलाई सोध न नाम, सोध सोध न नाम उहाँलाई। गाइस, यहाँबाट चाहिँ हामी welcome to Ghandruk छ है, हामीलाई स्वागत गर्न उहाँहरू रहेछ भन्ने लास्ट। अब चाहिँ घान्द्रुक सुरु भयो यहाँबाट। दाइले हामीलाई ठाउँहरू देखाउँदै बुझाउँदै लाँदै हुनुहुन्छ। अब चाहिँ एकदम अप्ठ्यारो बाटो आयो, कच्ची बाटो आयो। आमामामा पुरै हल्लाइरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। आकाश छैन।
यता मौरी छ हौ।
यहाँ चाहिँ जाम पर्यो, जाम बाटो बनाइरहेको भएर चाहिँ 3 देखि 5 बजीसम्म जाम रहेछ। अब हामीलाई त्यो कुरा थाहा भएन, त्यही भएर हामी यो जाममा फस्यौँ। 4 बजेको छ अहिले, हामी 1 घन्टासम्म यहाँ कुरेर बस्नुपर्ने भयो अवस्था। अब के गर्नु, यहाँको अवस्था यस्तो छ, सबैजना कुरिरहनु भएको छ, गाडीहरू रोकिरहेको छ, बाइकहरू चाहिँ गइरहेछ। अब बाइक जाने बाटो छ छैन चाहिँ थाहा भएन, गाडीहरू चाहिँ सबैजना कुरिरहेको छौँ। 4:30 भयो, आधी घन्टा चाहिँ सक्यो। अब आधी घन्टा चाहिँ चटपटे खाएर समय बिताउने के गर्यौँ, कसम खायौँ हामीले, हजुर निदो गऱ्यौँ। अनि यता मिस अनि साजरे भ्लग एडिट गर्दै हुन्छ, डे वानको भ्लग। हामीलाई कति गाह्रो छ गाइज। अहिले चाहिँ जाम खुल्यो फाइनल्ली 5:30 बजे, अनि हामी जाँदैछौँ। उसले भिडियो एडिट गरेर भ्यायो है उसले है।
Courageous, courageous. Mardi trekking जाने चाहिँ यहाँबाट रहेछ है। अब कुनै दिन आउनुपर्छ यार
एक एप
हामी म त भोलि बिहान हो।
मार्दी हिमाल जानलाई, यहाँबाट आउनुपर्छ। यहाँ चाहिँ पानी घट्टा छ है, पानी घट्टा। तर पानी घट्टामा हामी घान्द्रुक आइपुग्यौँ। उता माथितिर चाहिँ सबै होमस्टेहरू रहेछ, टक्क लाइनै लागेको। अब हामी यहाँ गाडीबाट झर्छौँ, अनि त्यसपछि एकछिन वाक गर्छौँ यतातिर, अनि भोलि चाहिँ फोटोहरू खिच्छौँ होला। So finally at the most awaited place होइन, यो चाहिँ हामी धेरैजनासँग प्लान बनाएको थियौँ, साथीहरू पनि आउन पाइरहेको थिएन। अब यसरी चाहिँ आज आइपुगेको छौँ।
फाइनल्ली हामी आइपुग्यौँ घान्द्रुक।
यहाँ घुम्ने चाहिँ के के हो खासै? त्यता पनि घुम्ने ठाउँ
केही होइन, गाउँ हो क्या सबै।
अनि किन? अब घान्द्रुकको हाम्रो रुम, अब हामी एकछिन फ्रेस भएर निस्किन्छौँ। अनि म बाहिरको भ्युजहरू देखाउँछु कस्तो छ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो रहेको छ।
हामी चाहिँ अब एकछिन हिँड्नको लागि निस्किरहेको छौँ, यसो 1 घन्टा जति, 1 घन्टा त के भन्नु, आधी घन्टा जति वाक गरेर अनि फर्किने प्लान छ। पार्टीहरू हिँड्दैछन् यहाँ धमाधम। अब अँध्यारो अँध्यारो पनि भइसकेको छ यहाँ। यो चाहिँ घान्द्रुकको गाउँ हो। यिनीहरू यहाँ तुम्बाको खाने, तुम्बा खोइ,
उसलाई खाना उकासिरहेको छु हो म खाना।
तुम्बा र सुकुटी खान।
अनि एक्लै चाहिँ खाँदैन भने तिमीहरू लाइफ के इन्जोय गर्छौ हो? तिमीहरू भनेको जस्तो कस्तो हुन्छ र? ऊ त के रोटी गर्नु कि क्या?
गाउँ हेर्न आयौँ हामी।
गोरेपानी, मेसराम, बरा टेम्पल अनि अरू के के हो यता रहेछ। अब हामी यस्तो एक्सप्लोर गरिरहेको छौँ। यहाँ चाहिँ प्रायः ढुङ्गाको सिँढी हुँदो रहेछ होइन। अनि म त ठाउँ त धेरै राम्रो लाग्यो, चिसो आनन्द। यहाँ चाहिँ प्रायः सबैतिर होटल लज, त्यसपछि ड्रेस लगाउने उ गर्ने त्यस्तो स्पेसल एक दुईवटा घुम्ने ठाउँ जस्तो चाहिँ लाग्यो। त्यही गाउँ घुम्ने रहेछ, एक्सप्लोर गर्ने। उहाँ कति मजाले मकै झुन्ड्याएको यहाँ छ है। अनि तर जे भए पनि राम्रो चाहिँ राम्रो लाग्यो है मलाई।
सडक छ, त्यही छेउमा त हो।
खाना पकाइसक्नुभयो?
पाइसक्यो।
यहाँ त सबै घरबारी सबै घरमा होटलै होटल रहेछ नि त।
अँ, छ।
त्यही भएर हजुरकोमा पनि छ कि भनेर सोधेको।
छैन मेरो।
छ भने अर्कोचोटि आउँदा बस्छौँ हामी।
त्यो जानु।
हजुर।
अनि त्यो सडक छ नि, सडक माथि त हो।
हामी बाटो हराएर भड्किरहेछौँ यहाँ। भड्केको आत्मा। अहिलेसम्म हामी यहाँ छतमा, यहाँबाट चाहिँ यस्तो भ्यू देखिएको छ। अनि हामी यहाँ भ्यू हेर्दै टक्क शीतल हावा चलिरहेछ, इन्जोय गरिरहेछौँ मस्त।
अहिले यस्तो देखिरहेछ मोबाइलबाट, खासै लाइट पुगेन होइन, तर रियलमा यस्तो बबाल देखिएको छ नि यो भ्युज लाइट्सहरू होइन। टक्क के अरे अप्पर साइडमा भयो नि त पहाडी एरियामा, अनि चिसो हावा है, यस्तो आनन्दको ठाउँ रहेछ। यहीँबाट त्यो मार्दी हिमाल ट्रेक एबिसीहरू जाने ठाउँ रहेछ।
गाइज, हामी चाहिँ अहिले खानाको वेटिङमा छौँ, भोक लागिरहेको छ। अब खाना आउँछ सायद, भोक लाग्यो। गाइज, कफी खानु नपाएर उति त अब भोलि पोखरामा खानु कफी मजाले, कति पोखरामा पाइन्छ कफी। यहाँ चाहिँ ह्यान्डमेड मात्रै कफी पाउँछ, मेसिन मेड पाउँछ। ग्याम ग्याम।
बजाइरहेछ नै साथीहरूले यहाँ, कस्तो ब्लर जस्तो आइरहेछ त।
बजाएर हो नि त।
बजाऊ बजाऊ राम्रोसँग।
जाडोमा तातो तातो मासु भात, अझ लोकल कुखुरा हुनुपर्छ रनक।
अब पख न फेरि घरमा।
अब घरमा होइन, अब भोलि पोखरामा।
होइन हौ, च्यालेन्जको कुरा गरेर मैले।
गाइज, हामी खाना खाएर आइसक्यौँ रुममा। अब चाहिँ सुत्ने टाइम भयो, किनभने हामी एकदमै टायर्ड छौँ। दिदी चाहिँ यहाँ खुट्टा धुने पुस्ने काम गर्दै हुनुहुन्छ। ल, good night everyone, see you next day.